टासी देले एनएमए। झन्डै 52 वर्ष इतिहास बोक्न लागेको नेपाल पर्वतारोहण सङ्घको नौ नेतृत्वको लागि भेला हुनुभएका आदरणीय सम्मानीय ढोगनीय आदर र सम्मान गर्नुपर्ने सम्पूर्ण आरोही मित्रहरू, श्रमिक साथीहरू, नेपाल पर्वतारोहण सङ्घलाई यो ठाउँसम्म ल्याउनु हुने सम्पूर्ण अगुवाहरू, पत्रकार मित्रहरू, समकक्षी पर्यटन व्यवसाय मित्रहरू, आजको यो मन्तव्य तपाईँहरू सबैलाई स्वागत र हार्दिक अभिवादन, जय एनएमए भनेर सुरु गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हिमाल हाम्रो गौरव, नेतृत्व हाम्रो पहिचान, सशक्त सङ्घ, दिगो पर्वतीय पर्यटन नाराका साथ हिमाल जोगाउँ, हिमालसँगै भविष्य निर्माण गरौँ भन्ने अभिलाषाका साथ यो नौ नेतृत्वको लागि कुल बहादुर गुरुङ-अध्यक्ष पदका उम्मेद्वार र यसका 18 जना प्यानललाई संयुक्त रूपमा नेतृत्व गरिरहनुभएका निर्वाचन परिचालन समितिका संयोजक डाक्टर रामशरण थपलियाज्यू, विभिन्न राजनीतिक दलका श्रद्धेय नेताहरू, विशेष गरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पर्यटन विभागका प्रमुख आङ्गेलो शेर्पाज्यू, पूर्व राज्यमन्त्री, यसको साथसाथै नेपाल पर्वतारोहण सङ्घको पनि सदस्य आदरणीय नेपाल पर्वतारोहण सङ्घका सल्लाहकार आदरणीय महावीर गुरुङज्यू, विजय गुरुङज्यू लगायत मैले आदर र सम्मान गर्नुपर्ने विशेष गरी आज यो हलमा तिनै दलबाट पाल्नुभएका दलका नेता ज्यूहरू, यसको साथसाथै नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष, पदाधिकारी, कार्य समितिका साथीहरू र यो निर्वाचनलाई यहाँसम्म ल्याउनुको लागि वार्ता कमिटीका संयोजक Ramesh Damala and team, Rajendra Sapkota and team, Kumar Thapa and team, tourism entrepreneurs, I would like to address again climbers, workers, and the fellow tourism entrepreneurs, media personalities. आज यो कामलाई, यो कार्यक्रमलाई नजिकबाट निहालेर कुल बहादुर गुरुङ र समूह निर्वाचन प्रक्रियामा मात्र अगाडि बढ्दैछ, जित्ने सुनिश्चित भइसक्यो यो अभियानलाई हामी सँगसँगै साक्षी बस्नको लागि 24 तारिकको बिहान तपाईँहरूले हामीलाई खादा लगाउने होइन, हामीले तपाईँहरूलाई खादा लगाउनुको लागि आतुर भएर यो हलमा प्रवेश गरिरहनुभएका एनएमए, चाङ, नाटा, ह्यान, नारा, एचआरए, एनाम्ला, इएसए, एनटिबिए, रेभान, एक्चोन, एनएमजे, एनएमआइए, फेरि मोगान, जिटिम, एसटिम, रिमटिम, Nepal Magar tourism society, GSTDC, Rasuwa Nuwakot tourism society and of course पर्यटन क्षेत्रमा आबद्ध रहनुभएका श्रमिक मित्रहरू र विशेष गरी नेपाल पर्वतारोहण सङ्घका तीनवटा प्रदेशका अध्यक्ष, पदाधिकारी र कार्य समितिका साथीहरू, शुभेच्छुक भोलन्टियर भाइ बहिनीहरू, फेरि पनि दोहोऱ्याउँछु, लेख्ने 70% क्यापासिटी राख्ने र हामीले बोल्नेहरूको 30% मात्र क्यापासिटी राख्ने तमाम पत्रकार मित्रहरू, यहाँहरू सबैलाई कुल बहादुर समूहको यो नीति, दृष्टि र प्रतिबद्धता व्यक्त गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यहाँहरू सबैको यो हौसलामय सहभागिताको लागि म र मेरो टिमबाट फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। हार्दिक अभिवादन छ। विशेष गरी यो आरोही श्रमिक, विज्ञ व्यक्तित्वहरू, व्यवसायी, क्षेत्रीय, लैङ्गिक रूपमा भूगोल र समेतलाई समेटेको यो समावेशी समूह नेतृत्व गर्दै आरोहण वा पदयात्राको क्रममा घाइते हुनुभएका सम्पूर्ण श्रमिक साथीहरू, आरोही साथीहरू, समकक्षी पर्यटन व्यवसायी मित्रहरू, यो यात्रामा यो व्यवसायमा कहीँ कतै घाइते भएर उपचार गरिरहनु भएको छ भने म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र विशेष गरी नेपाल पर्वतारोहण सङ्घलाई यहाँसम्म ल्याएर स्थापना कालदेखि हामी बीच नहुनु भए तापनि संस्थापक अध्यक्ष स्वर्गीय कुमार खड्ग विक्रम शाह, पूर्व अध्यक्ष स्वर्गीय टेकचन्द्र पोखरेलज्यू, स्वर्गीय दावा नुर्बु शेर्पाज्यू, पूर्व प्रमुख सल्लाहकार पर्यटन विज्ञ सल्लाहकार पर्यटन विज्ञ स्वर्गीय डाक्टर हर्कु गुरुङ, साथसाथै दिवंगत हुनुभएका सम्पूर्ण पर्वतीय पर्यटनका आत्माहरूलाई साक्षी राखेर यो र यो टिम कुल बहादुर गुरुङ र कुलबहादुरको टिमको यो मन्तव्य सुरु गर्न चाहन्छु, स्वीकार्नुहोस्। शेर्पाको पसिना हाम्रो सम्पत्ति, शेर्पाको सम्मान हाम्रो गौरव। यो अभियानका साथ हामी यो समूहले तीनटा सी लिएर अगाडि बढेका छौँ। पहिलो सी क्रिएसन, दोस्रो सी क्युरेसन, तेस्रो सी कम्युनिकेसन। यो जमाना कम्युनिकेसनको हो। 18 जना मनोनित सहित श्रमिक साथीहरू, यसको साथसाथै प्रदेश समेतलाई समेट्दा अबको 30 जना कार्य समिति रहन्छ। यो एनएमएलाई बढीभन्दा बढी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भिजिबल बनाउने र कम्युनिकेसन गर्ने अथवा कम्युनिकेट हुने कुरालाई प्रतिबद्धता व्यक्त गर्दछु। यति मात्र नभएर अगाडि रोमा रहनुभएका, पछाडि रोमा रहनुभएका, अन्तिम रोसम्म रहनुभएका सबै अगुवा समकक्षी पर्यटन व्यवसायी मित्रहरूलाई यो 18 जनाको नेतृत्व गर्ने यो सुवर्ण अवसरलाई अझ अर्को तीनटा सीमा कमिटमेन्ट गर्न चाहन्छु। पहिलो सी कोलाबोरेसन, दोस्रो सी यो समूहको कमिटमेन्ट र तेस्रो सी चेन्ज, परिवर्तनको लागि हामी एनएमएमा नेतृत्व गर्दैछौँ। यहाँ सबैको साथ, सहयोग, सहभागिता 23 तारिक अथवा भाद्र 7 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा बिहान 11 बजेदेखि 4 बजेसम्म हुने निर्वाचनमा कहीँ कतै नअल्मलिकन म र मेरो यो समूहलाई 3 वर्ष एनएमएमा गएर भोलुन्टियर काम गर्ने अवसर दिनुहुनेछ भन्ने ठुलो आशा बोकेको छु। यहाँहरूसँगै हिमाल जस्तो अडिग भएर उभिने चाहना छ। नेपाल पर्वतारोहण सङ्घलाई राम्रो बनाउने होइन, हामी फरक बनाउने उद्देश्यका साथ उभिएका छौँ। यसको साथसाथै यो बोल्ने क्रममा सबै साथीहरूलाई तीनवटा ईका साथ हामी अगाडि बढेका छौँ। हामीसँग एनर्जी छ, हामीसँग एक्साइटमेन्ट छ, हामीसँग इन्थुजियाजम छ। नहाँसी बितेको दिन, खेरो गएको दिनले मलाई बुवा आमाले भन्नुहुन्थ्यो, निर्वाचनमा तिमी होमिँदैछ केटा, धेरैले आलोचना गरेको हामीले पढेका छौँ, त एउटा सन्तान हामीलाई मनमा पिर गरेको छ, तर दुईवटा एस पकेटमा लिएर हिँड्नु भन्ने बुवा आमाको सुझावलाई शिरोधार गरेर यो निर्वाचनमा बढेको छ। पहिलो एस साइलेन्ट, दोस्रो S big smile. So I'm traveling and trying to stand with 18 generous leaders with a big smile. We really deserve to win NMA election 2025. यो निर्वाचन आलोचनाको लागि होइन, यो निर्वाचन झगडा गर्नको लागि होइन, भए नभएको सबै कुरालाई कोट्याएर फेक न्युज सेयर गर्नको लागि होइन। नजिकबाट अध्ययन गरिरहेको छु, बुझिरहेको छु। अगाडि रोमा लगेका सबै अगुवाहरूप्रति साक्षी राखेर भन्छु, यी अगुवाहरूले एनएमएलाई यो ठाउँसम्म नल्याइ पुर्याइदिएको भए यत्तिको बोल्ने प्लेटफर्ममा हामीले पाउने थिएन। त्यसैले सबै अगुवाहरूलाई साक्षी राखेर यो एनएमएको निर्वाचन स्वस्थ रूपमा अगाडि बढौँ। सबै युवा साथीहरू, विशेष गरी युवा भन्ने शब्दलाई उल्टाएर पढ्दा वायु हुँदो रहेछ। यो वायु तात्यो भने धेरै खलबलिन्छ। तपाईँहरूले साथ दिनुको लागि म अनुरोध गर्न चाहन्छु। 33 वर्ष पर्वतीय पर्यटनको अनुभव, यही विषय अध्ययन र अध्यापन गरेको, एनएमएको 5 वर्ष महासचिव हुने अवसर, टानमा 2 कार्यकाल, यसको साथसाथै यही विषयमा विद्यावारिधिको त्यो विद्यार्थी।